बाल्दिनु न यसले।
हातमा गर्ने रे।
यसले रेस बाल्नु न अनि।
ल
एकछिन न रेस, एक रेस, रेस।
ए मोटे भाइ आउन तिमी यता।
बस न बिकी दाइ, बस्नु बस्नु।
पहाडबाट गर्नु भाइ, अलिक पछाडिबाट।
बस न बस, सबै बसेर गर क्या।
मोटो भाइ,
ल रेडी।
दाजु, त्यसले बाल्दिनु न, यसले बाल्दिनु त्यसले।
ल ल ल, खै छोड त त्यहाँदेखि।
यो के यसमा काटिदेऊ न, बिचमा काटिदेऊ न।
बर्थडे टु छोड्नु त। Happy birthday to you.
Happy birthday Kiran.
धेरै धेरै धन्यवाद हाम्रो सुकुम्बास फ्यामिलीलाई।
ल है ल।
केक सेक काट्ने कार्यक्रम चाहिँ सकिसक्यो होइन। अब ट्याक्क सबजना खाना खाने कार्यक्रम हुँदैछ।
स्वास्थ्य लगाएर मात्र।
जस खाना चाहिँ मिठो बनाएको छ हिजो र आज चाहिँ होइन। अनि अहिले जो चार्ज नभएर अहिले त्यति साह्रो भ्लगहरू गर्नु पाइरहेको छैन नि त, यहाँ लाइन छैन, त्यही पनि बल्ल बल्ल चार्ज पनि माथि अरू घरमा गएर गरेर ल्याएको चार्ज पनि। त्यो अहिले चाहिँ सबजना खाना खाँदैछ ट्याक्क लगाएर है। यता छ केटाहरू, यता छ, उता दाईहरू हाल्दै हुनुहुन्छ, उता म्यानेजर सर र बिकी दाई उता खाना पास गर्दै हुनुहुन्छ, यता अनिल सर सलाद हाल्दैछ, एकेएले हानिदिइसक्यो ब्रेनले, पाँडा ब्लग्सले पनि बजाइसक्यो, बाघे भाइले पनि बजाइसक्यो, मोटे भाइ हान्दैछ प्राउन,
सर्व हान्दैछ।
अनि हाम्रो एकेए छोइसाङ।
आँपको अचार बब्बाल।
त्यही होला, दाईहरू पनि अब त्यहाँ बिस्तारै हाल्दै हुनुहुन्छ, सबजनाहरूले चाहिँ सँगै खानुपर्छ भनेको खाने हो।
खाने हो यस्तो बिस्तारै।
त्यही होला है। हाम्रो अहिले चाहिँ यसमा चाहिँ प्राउन मासु, यो उयसको अचार हो आँपको, अनि यो सलाद भइहाल्यो, दाल, खाना सबै बनाएको छ केटाहरूले।
मस्त। यता यता।
तिनजना, तिनजना, तिनजना।
त्यही होला, अब अहिले भेट्नुपर्छ।
केटाहरू।
ए छ भने पासाङलाई भन त। मिठो खाना खाएर चाहिँ हामी अब एकछिन 5-10 मिनट रेस्ट गरेर हाम्रो गन्तव्य चाहिँ ऊ त्यहाँ त्यो सानो खोला देखिरहेको छ नि त तल, त्यहाँ पुग्नुपर्छ अब। भर्खर
माथिबाट चाहिँ सानो, तल पुगेपछि ठुलो।
यहाँनिर चाहिँ सानो देखायो, त्यहाँ चाहिँ ठुलो हुन्छ। जे होस् खानासाना खायौँ, मिठो बनाएर रहेछ जे होस् आज पनि। अनि अब खाना खाएपछि त रेस्ट गर्न मन लाग्छ, त्यही भएर 10 मिनट रेस्ट गर्ने, त्यसपछि सामान सामान प्याक गर्ने, त्यसपछि सिधै तलतिर जाने हो। अनि केटाहरूको अहिले हालत चाहिँ यस्तो छ, कोही यस्तो छ, कोही यस्तो छ, कोही उता यस्तो छ, अनि आधी आधी टोलीहरू यता छ, यता छ फेरि आधी टोली यता छ, यता छ, यता छ। जे होस् हावा चाहिँ बवाल लाग्ने रहेछ यहाँ।
ब्रेन स्टेट।
जे होस् यो उयोहरूले गरेर नि होला, यो रुखहरूले गरेर नि त्यस्तो आउँछ नि होइन हावा। त्यही हो, अब सिधै हामी तल जाने हो, त्यसपछि तल नि आज चाहिँ तलै बसिन्छ आज पनि। अनि गएर माछा साछा मार्ने भनेर भनेको छौँ। अब टाइमले के हुन्छ हेर्नुपर्छ तल गएर त्यो चाहिँ होइन। त्यो गाइड स्टे ट्युन है। अब ब्याट्री धेरै छैन नि त, त्यही भएर धेरै कुरा क्याप्चर गर्न सकेको छुइनँ अहिले चाहिँ होइन। त्यही हो, अलि राम्रो राम्रो क्याप्चर मात्रै गर्ने हो। त्यही हो। ल खानासाना खाएर मस्त रेस्ट गऱ्यौँ होइन, हावासावा मजाको लियौँ एकछिन। सबजना चिलमा सुतिरहेको छ अझै पनि सुत्ने चाहिँ। अनि 4-5जना चाहिँ यता अब सरसफाइ पनि गर्नु पऱ्यो नि त, अब खाएर यो फोहोर सोहोर यताउति सब सफा गर्नु पऱ्यो। ल पहिला अस्ति आउनु बेला सब फोहोर थियो, अहिले पुरै क्लिन गरिदिन्छौँ हामीले, किनकि अब सफा त गरिदिनु पऱ्यो नुवाकोट जस्तो ठाउँमा आएर होइन। त्यो ल प्याक यता भइरहेछ, साथीहरूले अझै यता गरिरहेछ।
कोकिन हान्नु पऱ्यो केटा हो।
त्यो मैले
कोकिन खाने कोकिन यहाँ छ हेर है। के आगो बल्छ? आगो होइन, बच्चालाई खानु।
ल त्यो अब सिधै अब तल हामी खोलातिर जाने हो होइन।
यसरी खाने हो क्या?
ए चिरिप्प
चिरिप्प चिरिप्प।
ल त्यो ल अब तलतिर झर्ने, अब कि सामान प्याक गर्दैछौँ है, अहिले भेट्नुपर्छ अब सिधै तलतिर गएर। यो अलिकति फेरमा खेलाउनु चाहिँ आउँदैन, फेरि हात आफ्नै हातमा काट्दाखेरि फोटो मात्र अहिले जाउँ न यता। ल अब चाहिँ ट्याक्क लगाएर फाइनली हिँड्न लाग्यौँ हामी चाहिँ ब्याग स्याग बोकेर ट्याक्क लगाएर। कति केटाहरू माथितिर सामान सामान लिन गएको थियो, 2 घन्टा लाग्यो, 2 घन्टा आरामले मस्त सुत्यो। तर भिडियो चाहिँ रेकर्ड गरिएन किनकि चार्ज छैन नि त। त्यो यस्तो मजाको भ्यूमा छौँ हामी चाहिँ, लोकेसन हाम्रो चाहिँ ट्याक्कै सबजना ऊ त्यहाँ छौँ। अब सिधै तलतिर जाने हो। ओ धेरै हिँड्नुपर्छ है फेरि यहाँबाट, 2 घन्टा लाग्छ भन्दा छ लाग्न चाहिँ। ठ्याक्कै म यहाँबाट देखिन्छ है त ठ्याक्कै। ए ऊ ठ्याक्कै ल त्यो खोलामा पुग्नुपर्छ भनेपछि कति घन्टा लाग्ला यहाँ? यहाँदेखि त्यहाँसम्म कति लाग्ला त? जो यहाँबाट चाहिँ राम्रो भ्यू आउँछ बरु, यहाँबाट चाहिँ, यहाँ अगाडिबाट यो डाँडाबाट चाहिँ खतरा भ्यू आउँछ सिधै उता खाली देख्छ यहाँबाट चाहिँ।
बाटो देखाउनु पर्दैन।
ए
खोला पौडी खेल्ने ऊ त्यहाँनिर गएर बस्नु पर्ला किरण, हेर यहाँदेखि तोक्दा देख्ने छैन।
किरण
यहाँ त अनिल यता आऊ त।
यता नि घुम्दिन्छ क्या अब यतातिर नि यसरी।
उ त्यो ठाउँमा गएर बस्नु पर्ला क्या, उ त्यहाँ हुँदैन, त्यहाँ हल्का खाली ठाउँ जस्तो छ नि, उ त्यहाँनिर क्या बाँच्नु त्यहाँनिर
अब मेरो सुन्न यहाँ किरण देखिस् कस्तो आवाज आयो। यी कौन रहेछ यहाँ यति बदले सही हो। तर दामी लोकेसन चाहिँ दामी थियो, टेन्सन हान्ने ठाउँ चाहिँ होइन।
उ त्यहाँनिर बस्नुपर्छ ल।
अब त्यहाँसम्म हिँडेर जानुपर्छ हामी चाहिँ होइन। अब यो बाटो हिँड्दै जाने कति घन्टा, 2 घन्टा लाग्छ भनिरहेको छ।
अँ समुद्र बाटो ल जाउँ ल।
जे होस् लगभग 2.5 घन्टामा पुग्छौँ। अनि नाइट त्यहीँ बस्ने हामी चाहिँ ट्याक्क लगाएर आज। अनि भोलि बिहानै टिकट काटेर ब्याक टु ब्याक होम।
जानुपर्ने के खासमा?
एकछिन केटाहरू आएको छैन रहेछ नि त्यहाँ, अनि के काम भएको छ नि त्यहाँ,
उता होइन, उता उता त त्यहाँ घन्टा धेरै उ छ नि त्यता त।
हिँडेको छ नि त अनि तिनीहरू त भाइ।
त्यता नि कहाँबाट
त्यो एकजना के अरे विषय जुत्ता लगाइरहेछ।
Let's go guys. अब सिधै यहाँ त स्याल
आएको छैन।
केटाहरू आएको छैन, रुक्नु है। स्याल पनि आउँदो रहेछ होइन यहाँ त, साँच्ची हो। मलाई बिहान टेन्टमा सुतिरहेको थिएँ म होइन, अनि ट्याक्क ठ्याक्कै यता साइडमा मैले दुइटा स्याल, ए एउटा स्याल आयो जस्तो लाग्थ्यो। अनि धन्न कुकुरहरू आएको थियो क्या यता हुन्छ नि, यता घरमा पालेको कुकुरहरू आएको थियो। यता मासु सासु बनाउँदाखेरि त आउँछ नि त कुकुरहरू पनि। अनि कुकुरले लाखाटेर हामी बत्तिरहेको क्या बिहान ट्याक्कै। बिहान त्यस्तै 5-6 बजी होला सायद, टाइम चाहिँ ठ्याक्कै थाहा छैन। बाटो चाहिँ फेरि अब यस्तै हो है, लड्दै पड्दै त्यस्तो खालको रहेछ।
तिनीहरू कहाँ कहाँहरू छ है त? केटाहरूलाई पर्खिनु अँ
ए पर्खिौँ न त। अनि यहाँबाट सर्कट जानको लागि चाहिँ अब यहाँबाट गुल्टेर जानुपर्छ हामी। सर्कट जानु पऱ्यो भने चाहिँ यहाँबाट चाहिँ सर्कट हुन्छ।
डर लाग्छ यार।
ओए पाण्डु पर्न, ओए रुक्न आउँदै केटाहरू। जे होस् चारैतिर यहाँ चाहिँ हरियाली नै हरियाली छ क्या। अब यतातिर यो भऱ्यो यस्तो चरुक्कै रुख, उता हेऱ्यो डाँडै डाँडा, त्यहाँ हेऱ्यो खोलै खोला।
कति रमाइलो छ साथीहरू यहाँ।
यस
नुवाकोटको पञ्चकन्या गाउँ।
यस त्यहाँ अब केटाहरू आएको छैन रहेछ त्यहाँ, के भयो फेरि? कस्तो दामी जङ्गल छ क्या यो है।
मन पऱ्यो किरणले?
ठिक छ। ए पाण्डु रुख न भने एकछिन रुखमा चाहिँ चढ्नु पर्ला जस्तो पऱ्यो यहाँ यो रुखमा। ल त्यो एकछिन यहाँ केटाहरू आएको छैन रहेछ, फेरि ब्याट्री छैन, मैले अफ गरेर गर्नुपर्छ, ननस्टप भिडियो गरेर भनेको छ। ल एकछिनमा भेट्नुपर्छ अब। जे होस् यहाँ चाहिँ अलिकति अब सबतिर अब सुविधा रहेछ भनौँ न यतातिर नि होइन, गाउँठाउँ जस्तो भए पनि जे भए पनि जे सुविधा चाहिँ रहेछ यतातिर। अब यता यो पार्कहरू बनाइदिरहेको रहेछ, यता यो पिकनिक स्पटहरू बनाइदिरहेको छ जङ्गलको बिचमा। अनि यस्तो भ्यूमा अनि होइन, जस्तै अब भनौँ कि एउटा इक्जाम्पल ल यहाँदेखि होइन, ल चारैतिर क्यामेरा घुमाएर एकचोटि यहाँ देखाउँछ है त। ल ट्याक्क यहाँदेखि सुरु गर्छ है त, 1 2 3 गो। ओए यस्तो यस्तो भ्यूमा हिँडिरहेको छौँ अब हामी, यस्तो चिल्लिँदै हिँडिरहेको छौँ कि।
उयो निलो देखाएको छ नि, त्योभन्दा माथि।
ओए यहीँ अघि चाँडो बस्नुपर्ने रहेछ।
बोर लाग्दैन तिमीलाई?
ए यसै हो ल, यस्तो भाइब चाहिँ हुनुपर्छ है,
काठमाडौँ रमाइलो लाग्छ गाउँ?
बिहान बिहान आएर बस्नु पाउँदा कसैलाई बोर लाग्छ?
यत्तिको भाइब चाहिँ हुनुपर्छ भ्यू चाहिँ कडावाला,
को यहाँ बस्ने नै होइन त नि।
यत्तिको भाइब चाहिँ हुनुपर्छ।
यो ठाउँ भने के ठाउँ थाहा छ?
पछाडिको ब्याकग्राउन्ड यस्तो छ है, कडा देखाएको छ यहाँ चाहिँ त, आम्मामामामा खतरा देखाएको छ यार यहाँ चाहिँ त।
यो भने हामी पहिला आएर गफ के बटार भन्ने ठाउँ भन्छ
ल हामी चाहिँ अब खोलासम्म जानुपर्ने हो, अब अलि नजिक आइसक्यौँ, अब चाँडोभन्दा चाँडो पुग्छ होला सायद, 1 घन्टामा पुग्छौँ अब चाहिँ।
त्यहाँ
यहाँ चाहिँ 1 घन्टामा पुग्दैन होइन, 1 घन्टामा पुग्दैन है, पाट पुग्ला कि नपुग्ला?
बटारमा चाहिँ के घरै छ कि रुम?
पुग्छ। मेरो पाराले हिँड्यो भने चाहिँ पुग्छ, तिमीहरूको पाराले हिँड्यो भने चाहिँ 1 घन्टा होइन 2 घन्टामा पनि पुग्दैन।
ल ए आम्मामा बाटो त है गुल्ट्यो भने त एकैचोटि पुग्छ त, हैट गुल्ट्यो भने त एकैचोटि।
कहाँबाट आउँछ त?
ओइ बाटै बिर्स्यो यार यिनीहरूले त। त्यहाँ उता बारीमा हिँडेर कराइदिरहेको भर्खरै लुकेर यता बारी बारी हिँडिरहेको छन् यार।
मार्छु सार्छु भन्दैछ यार।
ढुङ्गाले फारेन भने त अट्याक हुन्छ त।
यहाँ थियो बाटो।
त्यो त बाटो यहीँबाट हो, त्यो टुटी त्यसै करायो।
होइन, त्यो अर्को बाटो आएछौँ हामी। ल बाटो भेट्यौँ फाइनली। अब चाहिँ बाटो बाटो यो कुलै कुलो। ए खतरा देख्दो रहेछ यार यार आमामा। त्यो यति त्यो छ नि यो खोलाको यति मात्र आएको नि सर यसरी के।
सम्म होइन।
ए होइन, त्यो खोलाको मात्रै ब्लर आएर रहेछ यार। ल हामी तिनीहरू आउने फर्स्ट आउने कि हामी आउने फर्स्ट आउने भइरहेको थियो। सुरुमा चाहिँ हामी फर्स्ट आइपुग्यौँ, ओरिजिनल बाटोबाट आएको नि त हामी चाहिँ। तिनीहरू चाहिँ नयाँ बाटो खोज्दै आएको आफू आफै ऊ त्यहाँ छ।
वा यिनीहरू नयाँ
वाह वाह वाह।
कोही कहाँ कोही कहाँ कोही कहाँ। अनि बाइकवालाहरू पनि ट्याक्क लगाएर आइसक्यौँ, सँगै भेट भइरहेको क्या। यताबाट आइदिएर बाटो अलिक अप्ठ्यारो होला होइन
पुरै पुरै अप्ठ्यारो।
त्यो
बालुवा क्या भ्यासै जान्छ क्या मा।
हो केटाहरूको
भेडाहरू
गोइठे भन्ने जाने नि त।
हेर त्यो ब्रेन भाइ सबसे डरपुक थियो, त्यसलाई त्यताबाट लिएर आएको त्यो ब्रेन।
कसलाई
मेन चाहिँ यो बाटो देखाउने चाहिँ उयो हो, त्यो सेकेन्डमा आइरहेको त्यो मोटी यो।
मैले भने बाटो नभए
त्यो अब चाहिँ जस आधी बाटो चाहिँ आइपुग्नु जस्तो छ, अझै आधी बाटो आउनु बाँकी नै छ। त्यही अब राम्रो राम्रो सिन आएपछि मात्रै देखाउने हो, चार्ज छैन।
त्यहाँ त ठाडो त्यो
मोटे हेर न मैले।
ल तिनीहरू त कहाँ हो कहाँ हो, उ चाहिँ हेर नि त्यो झन् उ त्यो माथिको त त्यो दुईजना त यो हो क्या, यो हो क्या, यो मेसाले
बिस्तारै बिस्तारै आइज है। ब्रेनले आमा चप्पल फुकालेर आइरह।
अब मेरो पछि लाग्दैन केटा।
त्यो अर्को भाइ मैले भने बाटो।
लड्छ जस्तो क्या त्यो त यार।
ओइ भाइ मुनि नहेर, बिस्तारै आइज।
चप्पल खोलेर आयो त्यो चाहिँ बाटो भएर।
भाइ चप्पल चिप्लिन्छ भने खोल।
त्यो ब्याग पनि फाल्देऊ भाइ, नत्र
हामीसँग बेन्च छ क्या
फाल्देऊ ब्याग पनि।
भाइ बिस्तारै ओइ। सक्दा तिनीहरूलाई रहेछ होला नि। बिकी दाइ स्पोर्ट काण्ड छ भने होइन, काण्ड
ल चार्ज छैन गयो फेरि। अब हामी चाहिँ हिँड्दै जानुपर्छ। टोलेर अझै तल गइसक्यो, ब्याट्री नभएर निकालेर निकालेर नगरेर हो क्या। अब त्यो टोलेर कहाँ कहाँ भेट्ने यताउति चाहिँ देखाउनुपर्छ। त्यो अब आधी बाटो आइपुग्यौँ, अझै आधी बाटो छ। चाँडोभन्दा चाँडो पुग्नुपर्ने छ, किनकि 4 बजिसक्यो क्या। 4 बज्यो भने अब फेरि हिजो जस्तो ल्याङल्याङ हुन्छ राति जस्तो, त्यही भएर चाँडो जाने कोसिस गर्दैछौँ हामी चाहिँ।
ल्याङ ल्याङ भने फेरि है।
फेरि बाटो चाहिँ हाम्रो यस्तै छ है, त्यही भएर होसियारले हिँडिरहेको छौँ अहिले चाहिँ। सिधै रोड भएको भए त यस यस ब्रेक लागेन, ब्रेक लागेन, म चाहिँ ब्रेक लागेन, ब्रेक नलाग्दिरहन। हामी यो बाइकमा भन्दा हिँडेर छिटो होला जस्तो पऱ्यो यार यहाँ, किनकि यस्तो छ नि त रोड त यस्तो छ है, खत्तम रहेछ रोड, बरु हिँडेर चाहिँ छिटो होला जस्तो केटाहरूभन्दा त। गाह्रो छ बाइकवालाहरूलाई, दुईजनालाई गाह्रो छ नि बाइकवालाहरूलाई नि।
A few moments later.
ल टोलीहरू यार, अघि केटाहरूले बाटो बिर्सेको थियो, अहिले चाहिँ अब हामीले बाटो बिर्स्यौँ। कस्तो ठाउँमा छौँ अहिले हामी? आमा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 । केटाहरू यता बाटो खोज्दैछ अगाडि अगाडि। हामी चाहिँ अब यो बिच जङ्गलमा हरायौँ साथीभाइहरू, यो बिच जङ्गलमा हरायौँ नि यार। अब ल एकजनाले बाटो खोज्दै खोज्दै बाटो बनाउँदै बनाउँदै जानु पऱ्यो तलसम्म। अर्को केटाहरू चाहिँ पुगिसक्यो होला तल होइन, हामी चाहिँ यहाँ बाटो खोज्दै खोज्दै गइरहेको छौँ तलै यस्तो यस्तो बाटोमा।
मलाई त यताबाट सुन न दोस्त, यताबाट हिँड्नुभन्दा यताबाट राम्रो लाग्छ नि त। ए ढुङ्गा ढुङ्गा भयो भने
अँ हो, त्यो पनि राम्रो हो।
कता ढुङ्गा
यो
अँ हिँड न।
अनि कहाँ खोल्दा खोल्दैबाट हिँड्छ त्यहाँ हेर त कति घारी छ त।
ओइ माकुरी खतरै बाटो यार तर। बिस्तारै बिस्तारै मोटो भए। ओइ my God, army training. ए बल्ल उज्यालो खुल्ला ठाउँमा यार। है आम्मामा खैरेहरूले के ट्रेकिङ गर्छ, यस्तो ट्रेकिङ गरिरहेको छ हामी यार। फाइनल्ली गाइस बाटो भेट्यौँ हामीले घर एउटा। है जङ्गलमा मङ्गल झन्डै हराएको। यस अझै यहाँ चाहिँ अझै आधी घन्टा लाग्ने जति लाग्ला यार। लास्टै माथि छौँ हामी त यार, त्यहाँ पुग्नुपर्छ अझै तल। अनि खोल्चोमा बाटो चाहिँ फेरि बाबाले यस्तै हो, यस्तो यस्तो हिँड्नुपर्छ। एक चिप्लियो कि उल्ट्यो भने सोचेन हुन्छ फेरि यता। गाड कुलेती भइसक्यो अब चाहिँ। मजा आइरहेको थियो माथिसम्म बस्दाखेरि।
यो घरमा हुनसक्छ है,
अहिले एकछिन हिँड्नको लागि मात्र यस्तो गाडी हो।
यहाँ हुन्छ होला है।
तल पुगेपछि पौडी सौडी खेलेपछि सब यो दुःख हट्छ।
सोधौँ।
ओए लिची, ओ my God
ओहो
Red red one लिची, रेड वान।
किनौँ न त,
खतरा है लिची। होइन यो त उयो ऐसेलु क्या? ए होइन पो रहेछ, होइन
पैसा छैन कोहीसँग, पैसा बोकेको छैन नि।
छ भाइ मसँग।
हो खाने
किनौँ न त।
दामी रहेछ, मान्छेलाई सोध्नुपर्छ।
मान्छेले टोपन छ कि सोधौँ, टोपन छ होला नि, सोधौँ त।
हिँड नि तल, तल घर छ घरमा जाउँ तल।
जाउँ
दामी यार, रातो हो, ए खतरा पाकेर बसिरहेको छ। त्यही हो ल, तल अब यहाँ घरको मान्छेलाई सोध्नु पऱ्यो एक दुईवटा भनेपछि किनेर किनेर लिएर जानु पऱ्यो, नत्र पानी तिरेर लगाइरहेछ नि त मान्छे।
ओके, पहिला बारी कुरा गरौँ है। आमा
ए लड्यो यार साथी।
खानु भयो त?
हजुर हजुर,
लिची तपाईँको राम्रो फलेर रहेछ है।
गुजी छैन बाबु भित्र।
ए
म त यसो किनेर अलिकति खानु पायो
अमिलो अमिलो।
अमिलो छ अरे।
भने।
किन्नु होइन, त्यत्तिकै चढेर खानुहोस् न।
अँ यता माथि नै छिर्ने हो भाइ।
माथिबाट
ल रातो छ क्या होइन,
सहरतिर त चोरेर लुकाएर राख्नुहुन्छ, हेर्नुहोस् नि गाउँतिर त यस्तै त्यत्तिकै
त्यत्तिकै खा भन्छ होइन, फ्रीमा चढेर खा भनिदिएर होइन। खतरा छ रातो छ।
यो लगाएर रहेछ नि। आउनु
माथि रुख है, म उयोले तान्छु नत्र। अङ्कुशे बनाउनु पऱ्यो। तर दामी फल्यो रातो।
यहाँ चाहिँ नटेक्दियो है बारीमा।
ल अब एकछिन यहाँ लिची टिप्छौँ, त्यसपछि
चढ त चढ नि त, तिमी गाउँले
कहाँ चढ्छ
हल्का खाएर लागिदिइहाल्ने हो, ढिलो हुन्छ फेरि।
चढ न।
हेर्दाखेरि चाहिँ खम खम जस्तो लागिरहेछ, तर अब यहाँ टेस्ट चाहिँ कस्तो छ? ल दुईचोटि लडिदिरहेछ साथीले। अब टेस्ट चाहिँ कस्तो छ? ल आमा धन्यवाद है, धेरै धेरै धन्यवाद।
मासुमबाट आएको हामी चाहिँ यहीँ माथिबाट पौडी खेल्न जान आँटेको।
धेरै टाढाबाट। सानो पैसा छैन यार,
कति
500
धेरै दियो
कतै दिँदो रहेछ,
कति छ? थोरै त भन्दा छ।
कसो होला चाहनु।
मिलाउने त
यो उयो होइन, यो त
उनी छैन भने हेर्नुहोस्
लिची चाहिँ अमिलो रहेछ खान।
भित्र चाहिँ यस्तो रहेछ।
ठुल्ठुलो टिपेर खानु त आयो हुन्थ्यो नि त।
होइन बुवा ठिक छ, यो लुची बाहिरबाट हेर्दा चाहिँ एकदम रहर लाग्दो रातो रातो भइसक्यो, भित्र चाहिँ गुदी नभएर रहेछ लुची।
कामै छैन।
झोला राख नि एकछिन।
फाइनली गाइज आइपुग्यौँ खोला अगाडि एकैचोटि ब्याक टु ब्याक। त्यहाँ माथि 1.5 घन्टा 2 घन्टा लाग्यो यार त्यहाँ आउनलाई। केटाहरू मलाई त्यहाँ पुगेर बसिसकेको छ। अब सिधै त्यहाँ जाने हो, केटालाई भेटेर लोकेसन भएन भन्दै थियो अझै, अब गएर भन्नुपर्छ एकचोटि। जे होस् अब चाहिँ खुसी छु म, बल्ल तल्ल बल्ल तल्ल आइपुगेँ यार। काँड फाट्यो नि त्यहाँदेखि माथि आउनु त आमा, बाटो बिर्सेर जङ्गलमै हरायो दुईचोटि त, दुईचोटि हरायो। त्यसपछि बाटो आफैले बनायो, बाटोले आफै बनाउँदा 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 अर्को बाटो भेटेर धन्न आइपुग्यो यार। बल्ल आनन्द भयो। ओए ल खोला आइपुग्यो। यो खोला चाहिँ केटाहरू त यताउति साह्रै थाकिरहेछ, अब एकैचोटि उता गएर भेट्छु। ल केटा फाइनली आइपुग्यौँ पानीमा चाहिँ ट्याक्क लाएर अब पानी छुनु पर्ने हुन्छ गएर। ओए निलो छ त पानी त यार। ओए यार, ओए मा कसम खतरा छ पानी। ओए यार म खिचौँ न एउटा। केटाहरू पौडी हानिसकेको छ केटाहरूले चाहिँ। हो त्यहाँ रहेछ, त्यहाँनिर जाउँ हामी।
नआएको होला के हेर्नु पौडी। अनिलले जुत्ता यहाँ खोलेर
हराउँछ केटाहरूको एउटा एउटा सामान फेरि। ल केटाहरू पुरा त्यहाँ पौडी सौडी हानिसकेको छ होइन। ए कुकुरै नआउँदो रहेछ त्यहाँ, क्युट पाराले। अरू कुरा धेरै भिडियो गर्नु हुँदैन। पौडी खेल्नमा डर लाग्छ क्या मलाई त। म चाहिँ साइड साइडमा धुम्लुङ धुम्लुङ खेल्ने हो, खेल्यो भने यहाँ त डर लाग्छ मलाई त। यहाँ त माछा मार्नु पनि मिल्छ नि त। अहिले बेलुकातिर माछा मार्ने भनेर चाहिँ केटाहरू भन्ने थियो। गहिरो छ, गहिरो गहिरो।
ढुङ्गै ढुङ्गा छ, ढुङ्गै ढुङ्गा।
गहिरो छैन, ऊ पारिपट्टि छ उता।
मैले भने
अब एकचोटि मुखसुख चाहिँ धुनु पऱ्यो सुरुमा, अनि पौडी खेल्न पनि डर लाग्छ क्या मलाई त। त्यो भएर पौडी चाहिँ खेल्दिनँ, साइड साइडमा यस्तो यस्तो नआएको जस्तो मात्रै गर्ने हो चाहिँ।
हेर न
यस्तो यस्तो। ल अब चाहिँ पौडी सौडी खेल्ने हो कि के गर्ने, भेट्नुपर्छ।
हामीसँग नि अलिअलि छ खाना त।
यो चाहिँ सेम मेरो हुक्बा जस्तो रहेछ क्या, सेम डिट्टो हुक्बा। हुक्बा ज्ञानी भएर बस्ने। ठ्याक्कै मेरो कुकुर पनि यता आइरहेको हुक्बाको जस्तो चुप लगाएर बसिदिन्छ होइन। यस्तो हेर न ल, यो मौसम यो यसमा सिचुएसनमा टक्क यहाँनिर ए
गौरी टोप्दै आउनु।
केटाहरू यहाँ खतरा यस्तो हुनुपर्छ ज्ञानी कुकुर भनेको क्या।
गहिरो चाहिँ उतैतिर छ क्या, त्यो उतापट्टि क्या।
टोपी चाहिँ मिलाउनु छ है।
जे भने केही गरेको राम्रो कुकुर
नभए छ चाहिँ
पौडी खेल्नु, पौडी खेल्न चाहिँ
कहाँनिर बस्ला र आज?
कहाँ हो?
यतैतिर बस्ला, खोला आउन सक्छ।
है।
ल टोलीहरू पुरा पौडी हान्दो रहेछ। अब हामी पनि पौडी हान्नुपर्ने हुन्छ ट्याक्क लगाएर। ए चिप्लो छ कि छैन? चिप्लो छ, चिप्लो चाहिँ जाउँ भाइ, ल जाउँ।
फोन बोकेरै
अँ एक लट चाहिँ फोन बोकेर अनि त्यसपछि यता आउँछु।
चिसो छ त यार।
ओइ मा,
नग्लै
ओइ मा,
लनी समाएर हुन्छ ढुङ्गा त।
ओइ
लनी बिस्तारै। यति
ओ डुब्यो,
किरण डुबे हो।
होइन हौ, खुट्टा
ओइ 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 डुब्यो,
होइन हौ।
डुब्यो, बचाऊ।
यहाँ के खेल्ने त्यस्तो ढुङ्गामा अनि?
ए म त यहाँ चाहिँ गहिरो छ क्या, यहाँ गहिरो छ।
त्यो मेरो यार झन्डैले। ए मजा आयो।
आउन आऊ म त।
एक डाइभ हानिदेऊ न। ल अब एकछिन म नि मोबाइल राखेर खेल्नु पर्ला। अब चाहिँ बबाल मजा आइरहेछ। अब चाहिँ अन्तरा भयो, अब चाहिँ चिसो हुँदै आयो। केटाहरू अझै यता हान्दैछ। अब काम चाहिँ सुरु भएको छैन होइन, यतातिर के काम भएको छैन। जस अब चिसो भयो, अघि नै चाहिँ मजा आइरहेको थियो, अब चाहिँ बबाल चिसो भयो। अब सिधै मलाई लुगा लाउनु पऱ्यो, बिरामी हुन्छ, धेरै पनि खेल्नु हुँदैन क्या, फेरि बिरामी हुन्छ।
जाडो भयो।
जाडो भयो।
चिसो चिसो भयो अब चाहिँ। त्यहाँनिर अझै हान्दैछ, तिनीहरूलाई पुगेको छैन तिनीहरूलाई चाहिँ। अब त्यहाँ यति भागमा चाहिँ यो यति आउँछ होइन, घाँटीसम्म आउँछ, यता त झन् केही उयो नै छैन। अनि ऊ अगाडि चाहिँ गहिरो रहेछ, त्यहाँ चाहिँ खेल्न मिल्दैन अरे। जस त्यहाँ चाहिँ मान्छेहरू धेरै उयो भएर रहेछ क्या, मान्छेहरू तान्ने यताउति भइरहेछ, त्यही भएर खेल्न नमिल्ने रहेछ। ओइ बगायो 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 बगायो
स्याम्पू नलाउने,
बगायो।
स्याम्पू नलाउने, स्याम्पू
मुला मुला
स्याम्पू भने स्याम्पू।
छ छ देऊ न एउटा। अब घाम चर्को लागेको थियो अघिसम्म चाहिँ, अब चाहिँ पुरै घाम पनि डुबिसक्यो। अर्कै चर्को घाम लागेको रे। ओ डाँडाबाट आएको हेर हामी भर्खर अघि आउने बेला, आम्मामा त्यत्रो डाँडा चढ्नलाई 2 घन्टा, त्यहाँदेखि तल झन्डै 2 घन्टा लाग्यो यार। ट्रेकिङ त ट्रेकिङ, खरिला भन्दा बल ट्रेकिङ हान्थ्यो। अब केटाहरूलाई पुगेको छ नि त आज, हान्दैछ पौडी। आम्मामा झामलाङ झुम्लुङ।
त्यहीँ छ निलो जग्गामा, अलिकति मात्रै छ, त्यहीँ छ तर अलिकति मात्रै छ।
ल अब पुरै लुगा सुगा लाउनु पऱ्यो, मन चिसो भयो। एकछिन वाटर प्रुफ चेक गर्नु पऱ्यो, मेरो मोबाइल वाटर प्रुफ हो कि होइन है।
One eternity later.
ल केटा हो, अब चाहिँ हामी चाहिँ ट्याक्क लगाएर अब टेन्ट सेन्टमा नबसौँ, किनकि अब पानी सानी परेर यताउति हुन्छ भनेर यहाँ सूचना दियो होइन। त्यहाँदेखि बाढी साडी आउँछ अरे खोलातिर चाहिँ, त्यही भएर तलतिर बस्नु मिलेन, त्यही भएर चाहिँ अब गेस्ट हाउसमा बस्नुपर्ने भयो आज चाहिँ। ट्याक्क लगाएर यहाँनिर छ यतातिरको चिनजाने गेस्ट हाउस साथीको। जे होस् अब भनौँ जे पनि उता टेन्टमा भन्दा नि यता पनि ठिकै हुन्छ, किनकि राति राति पानी पऱ्यो भने पनि बिजोग हुन्छ नि त। त्यो हुनुभन्दा अगाडि सेफ त्यो राम्रो हो। त्यही अब केटाहरू अब एकछिन यहाँ चिल गर्छन्, त्यसपछि खानासाना खाएर
त्यो माथि घुमेको माथि घुम्न गएको, घुम्न जानु लाग्यो अब।
ए अँ मासतिर पनि घुम्न जाने साथी एकछिन बिचमा त्यही हो। त्यसपछि अनि बेलुका खानासाना खाएर सुतेर मस्त लगाएर भोलि एकचोटि ल सामानहरू राख्छु। ल केटा हो, फाइनली रुममा आइपुग्यो। ट्याक्क लगाएर रुम चाहिँ अब खतरा रहेछ। एउटा बेड, दुईवटा बेड, तिनवटा बेड प्लस अनि हाम्रो यतापट्टि पनि छ। यता चाहिँ दुईवटा रुम छ, ट्याक एउटा छ यता एउटा, त्यसपछि यता मिलाएर सुत्नुपर्ने हुन्छ ट्याक्क लगाएर। दाइलाई धेरै धेरै धन्यवाद। ल केटा फाइनली चार्ज पनि गर्न पायो ट्याक्क लगाएर। यो चाहिँ धेरै इमर्जेन्सीमा चार्ज गर्न पायौँ, किनकि 2 दिन त चार्ज गर्न पाएको छैन। यो बिहान एकचोटि चार्ज गरेँ, त्यसपछि एकैचोटि अहिले त्यतिमै भ्लगहरू पनि त्यत्तिकै आइरहेछ। त्यही भएर त्यस्तो लङ लास्टिङ भ्लगहरू गरेको छुइनँ क्या, सर्ट सर्ट गरेको छु, त्यही भएर यतिमै एडजस्ट गर्नुपर्ने हुन्छ। सो अब तलतिर एकछिन रमाइलो हुन्छ, त्यो भिडियो आउँछ है। अब चाहिँ खाना खानु लागेको ट्याक्क लगाएर दाल यताउति छ, भेज भेज थियो, अहिले मासु पनि आइपुगिसक्यो। Good morning Nuwakot. So मस्त निद्रा लागेर मस्त निद्रा होइन, किनकि हिजो चाहिँ टेन्टमा राम्रो सुत्नु भएको थिएन नि त, आज चाहिँ गेस्ट हाउसमा मस्त सुत्यो। अनि भ्यू चाहिँ फेरि कडा छ, अगाडिपट्टि हेर्दै भने चाहिँ अब बिहानको मौसममा उठेर यस्तो भ्यू हेर्नु पायो भने चाहिँ माइन्ड पनि फ्रेस हुन्छ क्या। यस्तो खतरा छ ओए यार, यहीँ बिहान उठ्ने बित्तिकै यस्तो हेर्नु पाउनु नि, अनि पो माइन्ड पनि फ्रेस हुन्छ। कट हान्छु यो। ल टोलीहरू अब चिया खाँदैछौँ, गाडी आइसक्यो अरे, अब चाहिँ हतार हतार भयो। अहिलेसम्म ठिक हतार त भएको छैन, जे होस् अब जान्छ चिलमा जाने, जे होस् फोन चाहिँ आइसक्यो गाडीको। चिया खाँदैछौँ सबजना, यहाँदेखि यता यता साथी त्यहाँ छ, यता यता यता। अब सिधै चिया खाने। साथी बिस्तारै हो है तिमीहरू त, बाइक राइड बाइकमा आउनेहरू चाहिँ बिस्तारै।
ऊ त्यो गोठमा रहेछ कालो भैँसी, यो ठाउँमा बस्छन् पुरै बाहुन र जैसी।
यहाँबाट माथि
ऊ त्यहाँनिर रहेछ हरियो हरियो मकैको खोया, हिजो थकित भएर आएको, त्यसपछि बङ तानेर सोया।
लाइनहरू सही मिलाउँछ साथीले।
बिहान बिहान कति राम्रो देखेको त्यो बादल, बरु हामी बजाएर नाच्नुपर्ने अनि दोस्त मादल।
बादल। ल अब चिया खाएर सिधै माथि गाडी बाटामा जानुपर्छ है। हामी बसेको ठाउँ चाहिँ यही हो, यो श्रेष्ठ होटल एन्ड लज। बाबा राम्रो रहेछ। हाम्रो 700 रुपियाँमा पुरा स्ट्यान्डर्ड रुम क्या, अब राम्रो खालको रुम थियो त्यो। अब सामानहरू केटाहरूलाई यहाँनिर बाइकमा हालिदिन्छौँ, त्यहाँसम्म गाडीसम्म दुईजनालाई।
पहिला उ त्यो पासाङ दाइ।
ल यो चाहिँ अब राख त ल, बोकेर लिएर जानु त गाँड फाट्छ नि त, त्यही भएर क्या।
त्यो चोक है बाहुनबेसी चोकमा ट्याक्क लगाएर है, यता जाने बाटोमा टक्कै।
यो बाउन्ड्री चोक होइन,
यो बाहुन छैन, यो माथिको बाहुन त्यहाँ टक्क त्यता जाने बाटोमा।
देख
ल बाई बाई, ल बाई बाई।
ल बिस्तारै है, बिस्तारै।
केही सुविधा त छैन।
ल टोलीहरू लाग्यो नुवाकोटबाट। त्यहाँ कलर धेरै धेरै रमाइलो भयो नुवाकोट। त्यो नि बवाल रहेछ भ्यूहरू चाहिँ, यस्तो बवाल बवाल आउने रहेछ। जोस् हिजो ट्रेकिङ चाहिँ बवाल मजा आयो।
अझ घुम्न पाएन भन न मुला सायद ए टेन्टहरू हाल्यो।
खैरे अहिले के ट्रेकिङ गऱ्यो, त्यस्तो ट्रेकिङ हानिदिएको हामीले हिजो त्यहाँबाट त्यो डाँडाबाट हुन्छ अरे। खैरेहरूको ट्रेकिङलाई फ्लप हान्यो नि त्यो होला।
नेपाली भएपछि
त्यो अब सिधै त्यो माथि 10-15 मिनट हिँड्नुपर्छ त्यो बस स्टपसम्म। अब सिधै बसमा भेट्ने हो, किनकि चार्ज पनि।
खैरेहरूसँग हिँड्यो भने त त्यहाँ माथिसम्म पुग्नुलाई 2 दिन लगाइदिन्छ नि।
हो।
जम्मा 1 घन्टा 2 घन्टाभन्दा नहिँड्ने रहेछ। अनि रेस्ट, त्यसपछि खानालाई बस्ने।
ल किरण बाँडी भ्लग बाटोतिर है, यहाँबाट आउँछ ठाउँ दामी दामी ठाउँ आउँछ बाइकमा के अरे बस्नु जाँदा त्यो ठाउँहरू खिच्दै जाउँ, खोलाको तल तल तादी खोलाको ठाउँ ठाउँ हुँदै जाने हो।
ए गाडी यही बाटो आउँछ सर?
यो बाटो होइन, उताबाट जाने बाटो छ, यो बाटो पनि छ, यो बाटो चाहिँ चौघडा त्यता देखाइदिन्छ बाँडी हुँदै।
बिग्रिएको छ अरे के?
अब यता जाने कि नजाने यो बाटो?
यो बाटो आज अहिले बिग्रिएको छ क्या, बनाउँदैछ, दामी बनाउँदैछ नि त, भत्किया छ र क्या त्यो डाँडो।
तर त्यो वान पिस डाँडा लाग्यो क्या मलाई, त्यो चाहिँ टुप्पो मन पर्ने क्या एउटा।
त्यहाँ घुमाउन लगिदिनु हो तिमीहरूलाई। अब खोइ त मैले भने माथितिर घुमाउँ, माथितिर घुमाउँ केटा, त्यहाँतिर गयो
त्यो ठाउँ क्या यो टुप्पो,
ए त्यहाँ पुग्नलाई त कम टाढा छ।
बासक दाइ होइन, कस्तो टाढो छ भने त्यहाँबाट जम्मा हामी जात्रा जाने ठाउँ बासङ दाइ त्यो ठाउँ भने धेरै टाढा छैन, त्यहाँ मन्दिरहरू पनि थियो टुप्पोमा।
त्यो हिँड्ने मान्छेहरूलाई सजिलो रहेछ क्या होइन, हिँड्ने मान्छे सजिलो रहेछ त्यो। ल अब सिधै गाडीमा भेट्नुपर्छ अब। ल यहीँ रहेछ, आइपुग्यौँ बल्ल। केटाहरू अब बिस्तारै हिँड्दै आउँछ, गाडी बिग्रेर बसिरहेको छ नि त्यहाँ त, टायरै पङ्चर भएर क्या।
त्यसलाई एकछिन सामान राखेर रेस्ट गर्नुपर्छ एकछिन भयो भने। त्यो मन्दिर जानको लागि चाहिँ होइन 17 किलोमिटर लाग्दो रहेछ उता मन्दिर जानको लागि। यो बाहुनबेसीबाट होइन दुप्चेश्वर मन्दिर जाने बाटो 17 किलोमिटर। अनि अब हामी उता फर्किनुबाट काठमाडौँ फर्किनु चाहिँ अनि अब कति किलोमिटर छ भने ठ्याक्कै 50 किलोमिटर छ यहाँदेखि। ठ्याक्कै म यहाँ बसेको ठाउँदेखि ठ्याक्कै यो कलङ्की हामी अस्ति सामाखुसीसम्म 50 किलोमिटर छ ठ्याक्कै। अब 50 किलोमिटरको टक्क राइडमा जाने अब सर गाडीमै। अनि हाम्रो मेन इम्पोर्टेन्ट कुरा चाहिँ होइन यो साथीले टर्च ल्याएर यो चाहिँ हाम्रो भगवानै आएर बसे जस्तो भयो क्या, रातभरि हामीसँग सुते जस्तो, हामीसँगै भए जस्तो यस्तो काम गरेर यो लाइट नभएको भए साथीभाइहरू बिजोग हामी त सिधै टेन्सन पनि बस्न पाइँदैन थियौँ, बाहिर खानासाना केही पकाएर खान पाइँदैन थियौँ क्या। सो त्यही हो, धेरै धेरै धन्यवाद हाम्रो साथीलाई किरणलाई है। जोस् नुवाकोट।
त्यो चार्ज पनि सिद्धि होला, नत्र त बल्न त बल्थ्यो होइन।
यस्तो खालको क्या, यस्तो हो क्या।
तर यो लिएर काली झर्ने क्या भने बिग्रने लौरोको छ है। बालेन शाह समर्थ।
ए लौरो चिन्ह। त्यो होइन साथीले धेरै सहयोग गर्यो नि त त्यो लाइट लगाएर। अब जे होस् अब धेरै घुम्न जानु त पाइनौँ होइन, यता केटाहरू कोही हिँड्न सक्दैन, केही गर्नु सक्दैन नि त। अब अर्को पालि चाहिँ टक्क लगाएर बाइकमा आएर बरु साथीभाइ यता साथीलाई लिएर राम्रो पुरै घुम्नै पाइनौँ क्या। त्यही हो, धेरै धेरै धन्यवाद छ हाम्रो साथीलाई, नुवाकोट माया छ नुवाकोट मान्छेहरूलाई पनि है, एकदम राम्रो रहेछ नुवाकोट। त्यो अब अर्को पालि आउनुपर्छ स्योर जे गरे पनि, यसपालि राम्रो घुम्न पाएको छैन नि त। अब गाडीमा त्यति साह्रो यताउति भर्खर गरेर जानु मिल्दैन क्या, हल्ला हल्लै गर्छ। त्यो गाडी त्यस्तो पनि अब सिनहरू आउँछ बिच बिचमा है। धेरै धेरै धन्यवाद मेरो साथीलाई, किनकि उसले अब सबै म्यानेज गरे क्या उसले। यहाँ उसको उता यहाँदेखि अझै उसको 1 घन्टा 2 घन्टा उता जानुपर्छ अझै उता माथितिर। त्यही हो अब। ल साथी बिस्तारै है।
म पछि आउँदा फोन गर्छु है किरण, राम्रोसँग है त।
ल ल राम्रोसँग जाऊ है तिमी पनि।
ल।
ए यहीँ रहेछ त केटाहरू पनि।
ल ल किरण ल।
राम्रो गरेछ। ल बाई बाई है साथी। ल गयो। के हो डर माग्ने साथी है, यस्तो भयो यसपालि। अब अर्को पालि चाहिँ रमाइलो गर्नुपर्छ त्यही हो। सो गाइज 4 घन्टाको यात्रापछि ट्याक्क लगाएर आइपुगिसकेँ म चाहिँ है। अब बिच बिचमा ब्याट्री थिएन क्या, त्यो भएर अनि बिच बिचमा चाहिँ त्यस्तो साह्रो भ्लगहरू गरिनँ। अनि केटाहरू चाहिँ गइसक्यो तलतिर, म चाहिँ यहाँ सामान बोकेको छु दुइटा। अब त्यहाँसम्म बोकेर ल्याएर जानु सकिनँ नि त, भारी छ पऱ्यो। साथी आउँदैछ लिनको लागि। त्यो हामी ब्याक टु ब्याक अब आफ्नै ठाउँमा आइपुगिसक्यौँ, हाम्रो सिनामङ्गलमा। जहाँबाट गएको त्यहाँ आइपुगिसक्यौँ। अब साथी आउँछ, साथी आएपछि लिएर जाने हो। भोक लागेर तनाव भइसक्यो, गाँठगुलेती भइसक्यो। फर्स्ट अफ अल गएर मुख सुख धोएर फ्रेस हुने हो, त्यसपछि खाना खाने, खाना खाएर आज दिनभरि रेस्ट गर्ने, कहीँ नजाने, किनकि ट्रेकिङ बबाल भएको छ हिजोको है, बबाल यादगार ट्रेकिङ हुन्छ भोलिको चाहिँ। त्यो केटा ल साथी आउँदैछ, तपाईँ सिधै पार्कमा गएर भेट्छु।